नेपालमा सुरक्षित गर्भपतनले कानुनी मान्यता पाएको 2 दशक भइसक्यो, तर अहिले पनि 52% महिलाले असुरक्षित गर्भपतन गराउँदै आइरहेका छन्। नेपालमा प्रत्येक वर्ष करिब 10.5 लाख महिला गर्भवती हुने गरेका छन्। गर्भवती हुने यो संख्यामा आधा भन्दा बढीको अनिश्चित हुने र त्यसमा पनि 64% गर्भपतन हुने गरेको छ, जसमा 58% असुरक्षित गर्भपतन हुने गरेको सरकारी तथ्याङ्क छ। नेपालमा गर्भपतनको अवस्था आर्थिक वर्ष 2080-81मा 1,02,357, आर्थिक वर्ष 2079-80मा 93,436, 72%ले औषधि विधिबाट गर्भपतन गराउने। गर्भपतन गराउने संख्या बागमती प्रदेशमा बढी। गत आर्थिक वर्ष गर्भपतन सेवा लिएका मध्ये 20 वर्ष मुनिका किशोरीको संख्या 6%, 41% प्रजनन उमेरका महिलालाई मात्र गर्भपतनले कानुनी मान्यता पाएको बारेमा जानकारी। एकजना महिलाले 7 पटकसम्म गर्भपतन गराउने गरेको। नेपालको कानुनले लिङ्ग पहिचान गरी गर्भपतनमा बन्देज गरेको छ, तर अनिश्चित गर्भधारण भएको अवस्थामा महिलाको मन्जुरीमा 12 हप्तासम्मको गर्भपतनलाई मान्यता दिएको छ। साथै जबरजस्ती करणी तथा हाडनाता करणीमा 18 हप्तासम्मको सुरक्षित गर्भपतन पाउने कानुनी प्रावधान छ। तर यो विषयमा जानकारी नहुँदा जोखिमपूर्ण असुरक्षित गर्भपतन गराउनेको संख्या अहिले पनि बढी नै देखिन्छ। नेपालमा कुल मातृ मृत्युमध्ये 7% असुरक्षित गर्भपतनको कारण हुने सरकारी तथ्याङ्क छ। साथै कम उमेरमा पटक पटक गर्भपतन गराउनेको संख्या समेत बढेकाले महिलाहरूमा बाझोपनाको समस्या समेत बढ्दै गएको छ। नेपालको कानुनले आफ्नो शरीरमाथि आफ्नै अधिकार हुनुपर्छ भन्ने मान्यतालाई आधारमा राखी 22 वर्ष अघि 2059 सालमा गर्भपतनले कानुनी मान्यता पाएको हो। तर असुरक्षित गर्भपतनकै कारण 5% महिलाले अकालमा ज्यान गुमाउने गरेका छन् भने धेरैमा जटिल किसिमका स्वास्थ्य समस्या समेत देखिने गरेको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।